Hello everyone, good morning from Sangagadhi सिन्धुपाल्चोक। अहिले हामी साँगागढी सिन्धुपाल्चोकमा आएका छौँ र सम्पूर्ण जानकारी सहितको भिडियो यहाँहरूमा प्रस्तुत गर्दैछौँ। साँगागढी सिन्धुपाल्चोक जिल्लाको ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको स्थान हो। यही गढीको नामबाट अहिले चौतारा साँगागढी नगरपालिका नामाकरण गरिएको छ। यो गढी प्राचीन समयमा राज्यको सुरक्षा, निगरानी र सैनिक गतिविधिमा प्रयोग हुने एक गढीको रूपमा रहेको छ। अहिले हामी दोलघाट आइपुग्यौँ र यहाँहरू दोलघाटबाट यहाँलाई यात्रा सुरु गर्नेछौँ र यहाँहरू आउनुहोस्, साथमा रहनु। हामी लिएर जान्छौँ साँगागढी चोकमा, साँगागढी सिन्धुपाल्चोकमा। अहिले साँगागढी यो प्राचीन समयमा राज्यको सुरक्षा, निगरानी र सैनिक गतिविधिका लागि प्रयोग हुने किल्लाको रूपमा परिचित थियो। यहाँबाट वरपरका बस्ती र पहाड तथा हिमालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। अहिले हामीहरू बन्देउमा आइपुग्यौँ। यो बन्देउबाट यता जानेछौँ हामीहरू, साथमा रहनुहोला। यो बन्देउबाट सिन्धुपाल्चोक जिल्लाको चौतारामा जाने बाटो हो र आउनुहोस्, यहाँहरू साथमा रहनुहोला। साँगागढी सिन्धुपाल्चोक जिल्लाको एक ऐतिहासिक गढ र किल्ला हो। यसको नामबाट नै आजको चौतारा साँगागढी नगरपालिका नामाकरण गरिएको हो। यद्यपि यस गढीको विस्तृत लिखित इतिहास सीमित छ। स्थानीय परम्परा, ऐतिहासिक अभिलेख र क्षेत्रीय इतिहासबाट यसको महत्त्व बुझ्न सकिन्छ। साँगागढी सागाचोक गढीको इतिहास। प्राचीन सुरक्षा किल्ला सागाचोक गढी पहाडको टुप्पोमा बनाइएको एक रणनीतिक गढ मानिन्छ। प्राचीन तथा मध्यकालीन समयमा यसबाट वरपरका क्षेत्रहरूको निगरानी गर्ने, शत्रुको गतिविधि अवलोकन गर्ने तथा सुरक्षाका लागि प्रयोग गरिन्थ्यो। मल्ल र शाहकालीन महत्त्व। नेपाल एकीकरण अघि शासकहरूको प्रभावमा थियो। पृथ्वीनारायण शाहको एकीकरण अभियानको क्रममा सिन्धुपाल्चोकका विभिन्न गढीहरू जस्तै साँगाचोक गढीको पनि सामाजिक महत्त्व रहेको इतिहासकारहरूले उल्लेख गरेका छन्। यस गढीसँग सम्बन्धित विस्तृत युद्ध विवरण कम उपलब्ध छन्। नामको उत्पत्ति सागाचोक गाउँ र त्यहाँ रहेका गढी किल्ला मिलेर सागाचोक गढी नाम रहन गएको मानिन्छ। पछि स्थानीय तह पुनर्संरचनापछि नगरपालिकाको नाम पनि चौतारा सागाचोक गढी नगरपालिका राखियो। वर्तमान अवस्था आज गढी सम्पदाको रूपमा चिनिन्छ। यसबाट चौतारा, इन्द्रावती उपत्यका तथा वरपरका पहाडी दृश्यहरू अवलोकन गर्न सकिन्छ। स्थानीय सरकारले यस क्षेत्रलाई ऐतिहासिक तथा पर्यटक गन्तव्यको रूपमा प्रवर्धन गरेको छ। साँगाचोकसँग सम्बन्धित लिखित प्रमाणित किंवदन्तीहरू धेरै कम छन्, तर स्थानीय किंवदन्ती आज पुस्तौँदेखि सुनिँदै आएको केही जनश्रुतिहरू यस प्रकार छन्। यस कथालाई ऐतिहासिक तथ्यभन्दा पनि लोककथा तथा स्थानीय विश्वासमा बुझ्नुपर्छ। गढीको सुरक्षाको किंवदन्ती। स्थानीय जनश्रुति अनुसार सागाचोक गढीमा सैनिक दिनरात पहरा बस्थे। टाढाबाट शत्रु देखेमा नगरा बजाउने वा आगोको धुवाको सङ्केत गर्ने चलन थियो। यसबाट आसपासका बस्ती र गढहरू सतर्क हुन्थे। देवीको संरक्षण। केही स्थानीय विश्वासका अनुसार गढी क्षेत्रमा एक शक्तिशाली देवीको वास थियो। युद्धमा जानु अघि सैनिक र स्थानीय शासकहरूले देवीको पूजा गरी विजयको कामना गर्थे। देवीको कृपाले गढी लामो समयसम्म सुरक्षित रहेको थियो भन्ने जनविश्वास गरिन्छ। गुप्त सुरुङको कथा। सागाचोक गढीबाट तल बस्ती वा अर्को सुरक्षित स्थानमा पुग्न सक्ने गुप्त सुरुङहरू। अहिले हामीहरू चौतारा दोलघाट सडकमा कुदिरहेका छौँ। यता सिधै गयो चौतारा, यता राइट साइडबाट हामी सागाचोक गढी जान्छौँ। यहाँ साथमा रहनुहोला, यहाँबाट प्रवेश गर्नुपर्छ, साथमा रहनुहोस्। रहेको भन्ने कथा सुनिन्छ। शत्रुको आक्रमण हुँदा यही सुरुङ प्रयोग गरेर मानिसहरू बाहिर निस्किन्थे भन्ने सुनिन्छ, तर यसको कुनै पुष्टि हुने पुरातात्विक आधार भने छैन। नामको उत्पत्तिबारे जनश्रुति। स्थानीय रूपमा सागाचोक नाम गरेको बस्ती रहेको किल्ला गढी भएकोले यसलाई सागाचोक गढी भनिन थालेको हो भन्ने विश्वास गरिन्छ। यही ऐतिहासिक पहिचानका आधारमा आजको चौतारा साँगागढी चोक सागाचोक गढी नगरपालिका नामकरण गरिएको हो। सागाचोक क्षेत्रको सांस्कृतिक पहिचान हिन्दू र बौद्ध, तामाङ, नेवार परम्पराको सङ्गमको रूपमा रहेको छ। यस क्षेत्रमा पुस्तौँदेखि प्रचलित हुँदै आएका किंवदन्तीहरू इतिहासभन्दा पनि मौलिकतामा बढी आधारित छन्। साथीहरू, सागाचोक गढीसँग सम्बन्धित 10वटा जनश्रुतिहरू रहेको पाइन्छ। नम्बर 1 मा।
गढीकी रक्षिका देवीको कथा। स्थानीय विश्वास अनुसार गढीमा एक अद्भुत शक्तिशाली देवीले रक्षा गर्छिन्। कुनै सङ्कट आउन अघि देवीको
हेलो साथीहरू, फाइनली हामी सागागढी गढीमा आइपुग्न लागेका छौँ। यहाँ सागागढी आइपुग्नुभन्दा अगाडि यहाँ यस्तो रहेछ। यताबाट आएको चाहिँ यो तल दोलखाटतिरबाट आएको बाटो। यताबाट यहाँ आएपछि श्री वत्सला देवी माईको मन्दिर रहेछ। यहाँ सागागढी नगरपालिका वार्ड नम्बर 12 मा पर्दछ यो। एउटा बाटो तल जाने रहेछ। यहाँबाट यसो गरेर गढी जाने बाटो चाहिँ यस्तो रहेछ, हेर्नुहोस्। यहाँबाट गएर जानुपर्ने रहेछ। यो ट्याङ्की रहेछ, त्यो मन्दिर जस्तो रहेछ। यहाँबाट जान्छौँ हामीहरू। आउनुहोस्, साथ गर्नु होला। यहाँ सिँढी रहेछ सर, सिँढी चढ्दै यहाँबाट चढौँ। यहाँ तलबाट आउने बाटो यसरी जाउँ। चढ्दै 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 यहाँ पुग्ने रहेछ एउटा मन्दिरमा। यहाँ पनि बन्द बन्द जस्तो छ, मन्दिरै त होला यो। यताबाट जाने हो नि।
पूजा गरिन्थ्यो र त्यसपछि मात्रै सैनिकहरू अभियानमा निस्किन्थे। नम्बर 2 मा राति नसुनिने नगराको आवाज। केही वृद्धहरूका अनुसार शान्त रातमा कहिलेकाहीँ नगरा र जस्तो आवाज सुन्ने गर्थ्यो। यसलाई पुराना सैनिकहरूको आत्मिक पहरा भन्ने बुझिन्थ्यो। 3 नम्बरमा गुप्त सुरुङ। गढीबाट तलको बस्ती अर्थात् अर्को सुरक्षित जाने सुरुङ थियो भन्ने जनश्रुति पाइन्छ। नम्बर 4 मा धुवाबाट सूचना पठाउने चलन। डाँडाको टुप्पोमा आगो वा धुवाको सङ्केत गरेर खबर गरिन्थ्यो। 5 नम्बरमा नभेटिएको खजाना। गढीभित्र सुन, चाँदी, सिक्का, हतियार र राजकीय सामग्रीहरू लुकाइएको थाहा सुनिन्छ। 6 नम्बरमा पवित्र रुखको गढी। नजिकको एउटा पुरानो रुखलाई देवताको वासस्थान मानिन्थ्यो। यसलाई काटेमा दुर्भाग्य हुने जनविश्वास गरिन्थ्यो। 7 नम्बरमा नाग देवताको संरक्षण। गढी वरपर पानी र मूलका पोखरीमा नाग देवताको वास रहेको जनविश्वास गरिन्थ्यो। 8 नम्बरमा युद्ध अघि गरिने सामूहिक पूजा। सैनिक र गाउँलेहरूले गढी परिसरमा भेला भएर देवदेवीहरूको पूजा गरिन्थ्यो।
यस्तो सिँढी रहेछ नि सर।
9 नम्बरमा पूर्णिमाको उज्यालो देखिने गढी। केही ज्येष्ठ नागरिकहरूको अनुसार
कोदो पनि रोपिएको छ यहाँ हेर्नु। मकैबारीभित्र यस्तै कोदो रोपिन्छ पहाडी इलाकामा। खै सर, गढी त कहिले आइपुग्दैन त सर?
यो पहाडको बाटो यस्तै
हजुर सर।
त्यसमा होला भने त्यहाँ पुगेपछि झन् त्योभन्दा अर्को पहाड देखिन्छ।
कोदो यहाँ पनि छ, कोदो रोपिएको छ। कुकुर रहेछ त्यहाँ। ल काले आइज। र यस्तो फोहोर रहेछ हेर्नुहोस्। सरसफाइको बिन नभएर मान्छे नहिँड्ने बाटो जस्तो रहेछ। दुःख लाग्दो कुरो यस्तो ऐतिहासिक गढीमा।
पूर्णिमाको रातमा गढी आसपासमा उज्यालो जस्तो केही पूर्णिमाको उज्यालोमा देखिने केही ज्येष्ठ नागरिकहरूका अनुसार पूर्णिमाको रात गढी आसपासमा एक असाधारण उज्यालो देखिन्छ भन्ने भनाइरहेको छ।
त्यही हेर्नुहोस् सागाचोक गढी हो सर। यस्तो हालतमा रहेछ सागाचोक गढी। वरिपरि देख्ने परिदृश्य चाहिँ राम्रो रहेछ।
यसलाई देवीको उपस्थितिको सङ्केत मानिन्थ्यो। 10औं नम्बरमा पूर्वजहरूको आशीर्वाद। गढीमा गएर पूर्वजहरूको सम्झना गर्दै श्रद्धापूर्वक प्रार्थना गरे मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको स्थानीय बासिन्दाहरूले बताउँछन्।
सागाचोक गढीको हालत यस्तो रहेछ। यसरी जानुपर्ने यहाँ बाटो यस्तो रहेछ, यस्तो रहेछ सागाचोक गढी। ऐतिहासिक गढीको अवस्था यस्तो रहेछ है साथीहरू।
बोल्ने ठाउँ यही रहेछ, गाउँ गढी हेर्नु भइहाल्यो।
सागाचोक गढीको हालत यस्तो छ सर, हेर्नुहोस्। कति अब प्रचार त निकै थियो, तैपनि अब यस्तो रहेछ हेर्नुहोस्। सागाचोक गढी, सिन्धुपाल्चोक जिल्लाको सागाचोक गढी भन्ने चाहिँ यस्तो रहेछ है साथीहरू। हेर्नुहोस् हेर्नुहोस्, यस्तो रहेछ सागाचोक गढी, यस्तो रहेछ, केही छैन।
सागाचोक गढीभन्दा अलिकति तल रहेको श्री बसला देवी माईको मन्दिर हामी प्रवेश गर्दैछौँ र यस मन्दिर सम्बन्धी पनि सम्पूर्ण जानकारी सहितको भिडियो हामी प्रस्तुत गर्दैछौँ, त्यसैले साथ रहनुहोला। श्री बसला देवीले सम्पूर्ण जनजनको कल्याण, सधैँ कल्याण तथा रक्षा गर्नुन् भन्ने कामना गर्छौँ हामीहरू।
तपाईँ आएर के हुनुहुन्छ? बसला देवी जय भनेको छ। यस्तो रहेछ बसला देवी मन्दिर। मन्दिर रहेछ।
लेखा हुन्छ।
हजुर, बसला देवी गढीको देवी भने यही हो हजुर।
हो, बसला देवीमा भने उहाँ नै हो।
बसला देवीमा भने गढीको देउता यही नै हो। पुजारी हुनुहुन्छ हजुर?
उहाँ
ए उहाँ पुजारी हुनुहुन्छ हजुर। ए नमस्कार हजुर। यो देवीको बारेमा के बताइदिनु न हजुर। बसला देवी भन्छ या अब रक्षा गर्ने देवी भन्दो रहेछन्, के के भन्दो रहेछन् होइन?
यो धेरै पहिला अब धेरै पुस्ता अगाडि गोर्खादेखि यहाँका गुठियारहरूले चाहिँ पुजारी खोजेर हामी अर्यालहरूलाई ल्याएर यहाँ राख्नुभएको रे।
ए हजुरहरूले कहाँबाट ल्याउनु भयो?
गोर्खाको अर्याल।
गोर्खादेखि ल्याउनु भएको?
हजुर हजुर, हामी गोर्खाको अर्यालहरू।
ए
अब यो धेरै पुस्तौँ पुस्ता निकै पुस्ता माथिको कुरा भयो।
हजुर
अनि यहाँको देवीको नाम चाहिँ अब कोटाको बत्सला माई सातकन्या देवी भनिन्छ।
हजुर
उहाँको अब स्वच्छ मनले हामीले अब पूजाआजा गर्दाखेरि उहाँले चाहिँ त्यहाँ चिताएको कुरा पुर्याइदिनुहुन्छ भन्ने अब विश्वास छ।
हजुर हजुर
र यहाँ एकजना माताजी आउनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ कि उहाँलाई चाहिँ हामीले स्वच्छ मनले पूजाआजा गर्दाखेरि उहाँबाट चाहिँ हामीले धेरै कुरा प्राप्त गर्न सक्छौँ, पुर्याउनुहुन्छ, आँटेको पुर्याउनुहुन्छ भन्नुहुन्छ।
हजुर हो
हामीले त्यही अब परम्परा अनुसार त्यही पूजा गरिरहेका छौँ।
हजुर
हामी निम पूजा गर्छौँ।
हजुर
हामी अब जुठो सुतक बाहेक जहिले पनि हामी निम बाह्रै महिना नै सधैँ नै पूजा गर्न आउँछौँ।
हजुर हो
हामी चाहिँ गोर्खाका अर्यालहरू पुजारी हो।
हजुर।
हजुर, मेरो गीता अर्याल।
अनि हजुरको शुभ नाम बताइदिनु न हजुर। के थाहा होला हजुर।
हजुर
ए होस्, अब पहिलादेखि नै अब पृथ्वीनारायण शाहको पछि चाहिँ होला सायद।
हजुर, पृथ्वीनारायण शाहले नै ल्याउनु भएको भन्ने सुनेको छ, पहिला चाहिँ बिर्सिन्छ।
हजुर हो, त्योभन्दा अगाडि चाहिँ अब हजुरहरू उतै हुनुहुन्थ्यो।
हजुर, हामी गोर्खाकै अर्याल हो रे।
हजुर हजुर हो। अनि यहाँको जात्रा हुने अथवा कुनै पर्व हुने के?
पर्व हुन्छ यहाँ हाम्रो।
हाम्रो माघ शुक्ल पूर्णिमाको दिनमा चाहिँ स्वस्थानी फुकाउने दिनमा चाहिँ हरेक वर्ष स्वस्थानी फुकाउने दिनमा चाहिँ यहाँ जात्रा हुन्छ।
हजुर, जात्रा हुन्छ हजुर, बिहानदेखि नै हुन्छ।
यहाँ जात्रा लगाइन्छ, ठुलो भव्य जात्रै हुन्छ यहाँ चाहिँ।
हजुर हजुर
रातभरि बत्ती बालेर गरेर।
रातभरि जागराम गरेर बसेर नाचगान गरेर पूजाआजा गरेर अनि भोलिपल्ट हामीले देवी बिहान लिएर आउँछौँ।
हजुर हजुर। कहाँबाट ल्याउनु पर्ने हजुर?
यहाँ तलबाट दिदीबहिनी भेट गराउने भन्ने के परम्परा छ होइन त।
हजुर
हजुर हजुर, यहाँ तल हुनुहुन्छ बहिनी, उहाँ हुनुहुन्छ दिदी।
हजुर, उहाँ चाहिँ दिदी। हजुर
अनि त्यो एक महिना अगाडि यहाँको जात्रा लाग्नुभन्दा एक महिना अगाडि धान्ने पूर्णिमा चाहिँ तल जात्रा लाग्छ बहिनीको थानमा।
हजुर, कुन ठाउँ हो त्यो चाहिँ हजुर?
यहीँ भन्ने, यहीँ
यहीँ तल, यहीँ त्यहाँ चौकी छ नि पुलिस चौकीभन्दा अलिकति त्यता
ए यो तल। हजुर हजुर हजुर।
चौकीनेरी।
ए हजुर
अनि उहाँ चाहिँ पाँच कन्या देवी बहिनी, यहाँ चाहिँ सात कन्या देवी दिदी।
हजुर
अनि उहाँको जात्राको दिन यहाँ एउटा दियो बालेर रातभरि हामी गुठियार पुजारीले राति दियो कुरेर यहीँ बस्छौँ।
हजुर
राति यहीँ बसेर दियो कुर्छौँ। अनि बिहान अनि यहाँबाट उहाँ लगेर दिदी लगेर बहिनी भेटाउनुहुन्छ त्यो अघिल्लो महिनामा।
हजुर हजुर
अनि पछिल्लो महिनामा फेरि यहाँ जात्राको दिन उहाँ बत्ती बालेर एकजना उहाँको पुजारी बस्नुहुन्छ।
हजुर हजुर।
त्यसै गरी दियो बालेर अनि बिहान यहाँबाट रथमा, उहाँबाट रथमा हालेर यहाँ ल्याएर बहिनीलाई ल्याएर दिदी बहिनी भेट गराएर 4
कति बेलातिर ल्याउनुहुन्छ हजुर त्यो चाहिँ?
अब 4 बजीतिर
बजे, 4देखि
बेलुकाको 4 बजी,
होइन, बिहानको सुतेर
5 बजे बिहान
बिहानको 4 बजी नै ल्याउनुहुन्छ?
बिहान 4 बजीतिर रथ लिएर आइन्छ।
बिहान रथमा
उहाँबाट बहिनीलाई लिएर आएर यहाँ दिदीसँग भेट गराइन्छ
ए अनि फेरि फर्काउने चाहिँ हजुर?
हालेर अनि बाजा गाजासहित रथमा हालेर
अनि पछि फर्काइन्छ फेरि।
हजुर हजुर, फर्काउँदाखेरि बाजा गाजासहित लानुहुन्छ।
ल्याएर दिदीबहिनी भेट गराएर अनि हजुर, बाजा गाजा
कहिले लानुहुन्छ फेरि त्यो चाहिँ कति दिनपछि?
त्यसरी हो।
त्यही दिनमै दिउँसो 4 बजीतिर लान्छ।
दिउँसो 4, बिहान 4 बजी यहाँ ल्याइपुऱ्याउने, दिउँसो 4 बजी उता लाने।
हजुर, अनि उहाँ लगेर थानमा राख्ने।
ए के जात्रा भनिन्छ यसलाई त हजुर?
त्यतिखेर
हामीले चाहिँ यही देवीकै उसमा चाहिँ हामीले त्यो त्यही मानेर चाहिँ जात्रा मनाउने हो।
हजुर
स्वस्थानी फुकाउने दिन चाहिँ, खोल्ने दिन चाहिँ हाम्रो चाहिँ अब वर्षमा एकचोटि चाहिँ त्यही जात्रालाई यो देवीकै उस नाम गरेर चाहिँ हामीले जात्रा मान्ने गर्छौँ शुक्ल पूर्णिमाको दिन।
हजुर। ए बसला देवी जात्रा भन्ने भनिन्छ हजुर। हजुरको शुभ नाम चाहिँ सर?
मेरो नवराज गिरी, म यहीँको स्थानीय बासिन्दा हो।
नौला। ए हजुर, खुसी लाग्यो हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्,
हस्
हजुरलाई पनि धेरै
नमस्ते।
नमस्कार, हस् नमस्कार।
धन्यवाद।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। सागाचोक गढी, सिन्धुपाल्चोक, नेपाल।